बैंकिङ सेवा अन्तर्गत चाहिँ समग्र हालसालै प्रकाशन भएको यो कम्बाइन्ड सिलेबसको महत्त्वपूर्ण पाठ अन्तर्गत चाहिँ भिडियोहरू ल्याएर आउने क्रममा आज पनि म महत्त्वपूर्ण विषयवस्तुहरू साथ हजुरमाझ उपस्थित भइसकेको छु। र आजको विषयवस्तु भनेको सङ्गठन र सङ्गठनको उद्देश्यहरू, सङ्गठनको प्रकार, सँगसँगै सङ्गठनको आवश्यकता के छ, सङ्गठनको आधारहरू के हुन् र सँगसँगै सङ्गठनात्मक संरचना, स्वरूप एवं सङ्गठनको सिद्धान्तहरू, सँगसँगै नेपालको समग्र सङ्गठनहरूमा रहेको समस्याहरू र सँगसँगै सङ्गठनात्मक संरचना निर्माणको चरणहरू के के हुने गर्दछ त लगायतका विषयवस्तुमा केन्द्रित भएर चाहिँ आजको हजुरमाझ जानकारी लिएर म उपस्थित भइसकेको छु। र आजको भिडियोलाई चाहिँ हामीले कति पनि ढिला नगरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र यो हजुरलाई चाहिँ थोरै जानकारी दिइहालेँ कि योभन्दा पहिले मैले चाहिँ बैंकिङ एवं हिसाबले हेर्ने हो भने बैंकिङ कानुन अन्तर्गत चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरूको भिडियो कन्टेन्ट चाहिँ मैले मेरो युट्युब च्यानलमा रेगुलरमा हाल्दै आएको स्थिति छ। र आजको पाठ अन्तर्गत चाहिँ हामीले एज अ व्यवस्थापन हैन, व्यवस्थापनको पाठ अन्तर्गत सङ्गठन जुन सिलेबसको टपिक छ हैन, यो सिलेबसलाई चाहिँ हामीले महत्त्वपूर्ण तरिकाले केन्द्रबिन्दु गरेर हामीले चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सँगसँगै योभन्दा पहिलेका भिडियोहरू पनि हेर्नुभएको छैन भने हजुरहरूले भिडियो पनि भिजिट गर्नुहोला र जसले गर्दा हजुरहरूलाई पनि महत्त्वपूर्ण विषयवस्तुहरूको नलेज हुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र सँगसँगै आजको यो सङ्गठनसँग रिलेटेड महत्त्वपूर्ण कन्टेन्टहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र यी विषयवस्तुहरूलाई चाहिँ हामीले बुझ्नुभन्दा पहिले यदि हजुर चाहिँ मेरो युट्युब च्यानलकोमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि हैन महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी चाहिँ प्राप्त गर्नको निम्ति मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। र सँगसँगै हजुरले चाहिँ मेरो युट्युब च्यानलमा हैन भिडियोहरू हेरिसकेपछि हजुरलाई चाहिँ कस्तो लाग्दछ त भिडियोहरू, त्यसको प्रतिक्रिया पनि दिन चाहिँ हजुरले नछुटाउनुहोला, जसले गर्दा यो आगामी दिनहरूमा पनि हजुरमा चाहिँ मैले थप सुधार हैन त्यसको हुन्छ नि केही नयाँ हुन्छ नि अझ व्यवस्थित तरिकाले चाहिँ भिडियोहरू ल्याएर चाहिँ हजुरमा आउन चाहिँ मलाई सहज हुने गर्दछ। र जसले गर्दा हजुरहरू रेगुलरमा चाहिँ भिडियोहरू हेर्नुहोस् हैन, हजुरले चाहिँ के कस्तो फिडब्याक पाउनुहुन्छ त्यो फिडब्याक पनि कमेन्टमा राख्नुहोला र सँगसँगै आफ्नो साथी सर्कलमा पनि भिडियोहरूलाई सेयर गर्न सक्नुहुन्छ, जसले गर्दा मेरो हौसलाको निम्ति पनि एकदमै हुन्छ नि हजुरहरूले चाहिँ जुन सहभागिता देखाउनुहुन्छ त्यो सहभागिता भनेको मेरो हौसलाको चाहिँ एउटा प्रमुख स्रोत हो, जसले गर्दा हजुरहरूको सहभागिता नै हैन एउटा चाहिँ प्रभावकारी बन्दै गयो हो। र सँगसँगै हजुरहरूलाई प्रभावकारी रूपले चाहिँ एउटा हुन्छ नि समग्र तयारी नलेजको हिसाबले पनि महत्त्वपूर्ण रह्यो भने मलाई यसलाई चाहिँ हुन्छ नि थप कन्टिन्यू गर्न चाहिँ एकदमै ऊर्जा मिल्ने गर्दछ भनेर मैले चाहिँ बुझ्नुपर्ने हुन्छ। र सँगसँगै आजको विषयवस्तुको पहिलो पाठ अन्तर्गत यो सङ्गठन भनेको के हो त हैन, जस्तो हामीले पटक पटक सुन्ने गरेको हुन्छ हैन, वास्तवमा सङ्गठन चाहिँ के हो र सङ्गठन को निम्ति चाहिँ के कस्ता हुन्छ नि तत्त्वहरू आवश्यक पर्दछ लगायत कुराहरू हामीले बुझ्नुपर्छ। र हामीले चाहिँ बुझ्ने हो भने यो समग्र सङ्गठन भन्नाले चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि कुनै पनि निश्चित मिसन, भिजन, गोल र अब्जेक्टिभ प्राप्तिको लागि यो आर्थिक हैन सँगसँगै भौतिक, मानवीय लगायत का स्रोत साधनको संयोजनसहित स्थापित संयन्त्र नै हो सङ्गठन भनेको। अर्थात् कुनै पनि सङ्गठनको पूर्वनिर्धारित हैन उद्देश्य, लक्ष्य, रणनीति हैन तपाईँको कार्य प्राप्त गर्नको निम्ति चाहिँ यो आर्थिक, भौतिक, मानवीय एवं हिसाबले भन्ने हो भने प्राविधिक हैन समग्र स्रोत साधनको संयोजनसहित स्थापित एउटा संयन्त्र, एउटा चाहिँ हुन्छ नि नेटवर्क भनेको चाहिँ सङ्गठन हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यसमा उद्देश्य हैन स्रोत साधन र प्रक्रियाको विवेकपूर्ण तपाईँको हेर्नु अब्जेक्टिभ एज हुन्छ नि म्यान पावर र process, people, process and place को एज हुन्छ नि तपाईँको विवेकपूर्ण समन्वय कायम गरिएको चाहिँ हुन्छ सङ्गठनमा, जसले गर्दा चाहिँ समग्र सङ्गठनको सञ्चालन र व्यवस्थापन भनेको प्रभावकारी रूपमा चाहिँ अगाडि बढ्ने गर्दछ भनेर बुझ्नु पर्यो। र सँगसँगै यो साझा उद्देश्य प्राप्तिको लागि एकीकृत भएका मानिसहरूको समूहलाई चाहिँ हामीले समग्रमा हेर्ने हो भने सङ्गठन भनेर बुझ्न सक्दछौँ, ताकि मानिसहरूको साझा उद्देश्य हुनु पर्यो हैन, त्यसै गरी चाहिँ तपाईँको सामूहिक हैन एउटा सहभागिता हुनु पर्यो र जसबाट चाहिँ एकीकृत उद्देश्य प्राप्ति मार्फत चाहिँ हुन्छ नि समग्र कार्य सम्पादन हुन्छ भने त्यो भनेको सङ्गठन हो भनेर हामीले बुझ्नु पर्यो। यति कुरा बुझिसकेपछि हजुरले ओभरअलमा एज अ सङ्गठनको कन्सेप्ट चाहिँ प्राप्त गर्नुभयो होला भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। र हामीले बुझ्नुपर्ने हुन्छ कि सङ्गठनको सफलता र असफलता हैन, नेतृत्वको शैली, नेतृत्वको सोच नेतृत्वको कार्यशैलीमा चाहिँ निर्भर गर्ने गर्दछ हैन। एउटा सफल नेतृत्वको हातमा पुग्यो भने सङ्गठन सफलतातर्फ चाहिँ अगाडि बढ्छ भने एज अ हुन्छ नि कमजोर अलिकति हुन्छ नि तपाईँको नेतृत्वको हातमा सङ्गठन पर्यो भने त्यो सङ्गठन सफलताभन्दा पनि असफलतातर्फ चाहिँ धकेलिँदछ भनेर हामीले बुझ्नुपर्छ। र यति कुरा बुझिसकेपछि हामीले चाहिँ अब बुझ्नुपर्ने हुन्छ कि यो सङ्गठनको हैन उद्देश्य अर्थात् महत्त्व, आवश्यकता जेसुकै भने तापनि यसको हामीले चाहिँ बुझ्नुपर्ने पार्ट भनेको एउटा हुन्छ नि यसको आवश्यकता नै हो, महत्त्व नै हो हैन, इम्पोर्टेन्स नै हो। हामीले चाहिँ यो कुरा बुझ्न जरुरी छ। र सङ्गठनको महत्त्व के छ त? सङ्गठनको पहिलो उद्देश्य भनेको हामीले बुझ्नुपर्ने हुन्छ कि यो शक्ति र अधिकार हैन, शक्ति र अधिकारको चाहिँ औपचारिक प्रयोग र अभ्यास गर्नु भनेको चाहिँ एज अ सङ्गठनको चाहिँ महत्त्व हो, उद्देश्य हो। अर्थात् अर्को भनेको एज अ कार्य जिम्मेवारी र अधिकारको चाहिँ स्पष्ट हैन तपाईँको विभाजन गर्नु, त्यसलाई परिचालन गर्ने भनेको पनि एज अ सङ्गठनको चाहिँ महत्त्वपूर्ण उद्देश्य हो, अर्थात् सङ्गठनको महत्त्व हो, आवश्यकता हो भनेर हजुरले बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको वस्तु तथा सेवाको उत्पादन र वितरण गर्नु पनि सङ्गठनको चाहिँ एउटा महत्त्वपूर्ण एज अ हुन्छ नि उद्देश्य हो भनेर बुझ्नु पर्यो। सङ्गठन भनेको कि एउटा तपाईँको हुन्छ नि सेवा उत्पादन गर्छ कि र चाहिँ तपाईँको वस्तुको उत्पादन गर्दछ र त्यस्ता सेवा तथा वस्तु हैन तपाईँको उत्पादन गर्ने मात्रै होइन, त्यसलाई वितरण गर्ने भनेको पनि सङ्गठनको चाहिँ उद्देश्य हो भनेर बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको सार्वजनिक नीति, योजना, कार्यक्रमको एज अ तर्जुमा गर्ने र सँगसँगै कार्यान्वयन गर्ने पनि सङ्गठनको चाहिँ महत्त्वपूर्ण उद्देश्य हो भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै हामीले चाहिँ सार्वजनिक नीति हैन, कार्यविधि हैन, तपाईँको ऐन, नियम, कानुन भनेको चाहिँ त्यसको तर्जुमा गर्ने, विनियमहरूको चाहिँ तर्जुमा गर्ने र सँगसँगै कार्यान्वयन पनि गर्ने भनेको चाहिँ सङ्गठनको महत्त्वपूर्ण एज अ उद्देश्य हो, महत्त्व हो भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै एज अ अर्को एज अ उद्देश्य भनेको के पनि छ भने यो नागरिकसँग असर सम्बन्धको चाहिँ एज अ विकास गर्ने भनेको पनि समग्र सङ्गठनको चाहिँ महत्त्वपूर्ण उद्देश्य हो। र यसका अतिरिक्त यो अर्थपूर्ण र प्रभावकारी जनसम्पर्क एज अ हुन्छ नि कायम गर्नु भनेको पनि सङ्गठनको एउटा चाहिँ महत्त्वपूर्ण उद्देश्य हो। सङ्गठन अन्तर्गत चाहिँ के कस्ता प्रकारका सङ्गठनहरू हुने गर्दछन् त भन्ने बारेमा अहिले फेरि पनि हामी जानकारी प्राप्त गर्नेछौँ, जस अन्तर्गत चाहिँ एज अ सार्वजनिक हैन निकाय, सार्वजनिक सङ्गठनहरूले चाहिँ एज अ जनसम्पर्क स्थापना, जनसम्पर्क कायम गर्ने त्यो भनेको चाहिँ विशेष महत्त्व हुने गर्दछ भनेर बुझ्नु पर्यो। र यसका अतिरिक्त मुलुकको सबै क्षेत्रमा सरकारको उपस्थिति चाहिँ बोध गराउनु भनेको पनि एज अ हुन्छ नि सङ्गठनको चाहिँ महत्त्वपूर्ण उद्देश्य हो। अर्थात् समग्र सार्वजनिक सङ्गठनहरूको चाहिँ अझ यसमा चाहिँ विशेष महत्त्व रहने भयो। र सँगसँगै अर्को भनेको यो सर्वसाधनको समुचित परिचालन र व्यवस्थापन गर्नु भनेको पनि समग्र यो सङ्गठनको उद्देश्य हो, जस अन्तर्गत चाहिँ तपाईँको इकोनोमी, इफिसियन्सी एन्ड इफेक्टिभनेस मार्फत चाहिँ समग्र हुन्छ नि सङ्गठनको सीमित स्रोत साधनलाई चाहिँ हुन्छ नि अधिकतम परिचालन गरेर अधिकतम लाभ प्राप्त गर्ने भनेको पनि एउटा चाहिँ सङ्गठनको महत्त्वपूर्ण उद्देश्य भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै यो मुलुकको दिगो, सन्तुलित र समावेशी विकास गर्ने कुराहरू पनि सङ्गठनको चाहिँ एज अ महत्त्वपूर्ण भूमिका हुन्छ, यसको चाहिँ हुन्छ नि महत्त्व रहेको हुन्छ भनेर चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। र हामीले चाहिँ अर्को भनेको यो प्रशासनिक क्रियाकलाप र गतिविधिलाई सबै नागरिकको हुन्छ नि सहज पहुँचमा चाहिँ पुर्याउनु, अर्थात् समग्र सेवा प्रवाहलाई हैन, सार्वजनिक सेवा प्रवाह पनि हुने भयो हैन, एज अ तपाईँको अन्य एउटा चाहिँ तपाईँको सेवाहरूलाई चाहिँ हैन, ग्राहकहरूलाई चाहिँ तपाईँको सहज तरिकाले चाहिँ सेवाको हुन्छ नि पहुँच स्थापित गर्नु भनेको पनि सङ्गठनको महत्त्वपूर्ण उद्देश्य भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै अर्को पार्ट भनेको यो सरकारप्रति हैन जनविश्वास एउटा चाहिँ अभिवृद्धि गर्नु भनेको पनि एज अ सङ्गठनको महत्त्वपूर्ण कार्य हो। र सँगसँगै नागरिकको आधारभूत आवश्यकता सुनिश्चित गर्नु भनेको पनि एज अ सङ्गठनको महत्त्वपूर्ण तरिकाबाट चाहिँ यसको उद्देश्य रहन्छ भने सँगसँगै यो नागरिकका हैन अर्थात् तपाईँको ग्राहकका माग, आवश्यकता, चाहना र समस्याको चाहिँ सम्बोधन गर्नु भनेको पनि एज अ सङ्गठनको महत्त्वपूर्ण उद्देश्य हुन्छ। र सँगसँगै अर्को भनेको सार्वजनिक सेवा प्रवाहको लागि निश्चित उद्देश्य हासिल गर्नका लागि चाहिँ जुन प्रकार सङ्गठन स्थापना गरिएको हुन्छ, यसरी चाहिँ हामीले समग्र यो सङ्गठनको हैन हामीले चाहिँ उद्देश्य, महत्त्व र आवश्यकता चाहिँ बुझ्यौँ भने यसलाई चाहिँ हामीले as a banking part एवं हिसाबले भन्ने हो भने एज अ संस्थान हैन, समग्र यो हुन्छ नि सङ्गठित संस्थालाई चाहिँ हामीले जोड्ने हो भने एज अ सङ्गठन भनेर चाहिँ हामीले विशेष रूपले चाहिँ हुन्छ नि जोड्न सक्दछौँ हैन। सङ्गठनमा संस्थाका सुशासन कायम गर्न हैन, सङ्गठनको सञ्चार प्रणालीलाई प्रभावकारी बनाउन र सँगसँगै हामीले बुझ्नुपर्ने पार्ट भनेको एज अ सङ्गठनमा यो मानव जनशक्ति व्यवस्थापनलाई हुन्छ नि प्रभावकारी बनाउन र यसका अतिरिक्त सङ्गठनको एज अ हुन्छ नि आन्तरिक नियन्त्रण प्रणाली हैन, तपाईँको आन्तरिक जाँचलाई प्रभावकारी बनाउने भनेको पनि सङ्गठनको एउटा चाहिँ महत्त्वपूर्ण उद्देश्य हो भने यसका अतिरिक्त एज अ सङ्गठनको अर्को महत्त्वपूर्ण पार्ट भनेको के पनि रहन्छ भने एज अ हामीले चाहिँ यो कुरा बुझिसकेपछि हामीले चाहिँ अब बुझ्ने पार्ट भनेको यसै गरी सङ्गठन निर्माणको निम्ति चाहिँ के कस्ता तत्त्वहरूको आवश्यकता पर्दछ त, अर्थात् सङ्गठन निर्माणका महत्त्वपूर्ण आधारहरू के के हुन् त भनेर चाहिँ हामीले बुझ्न जरुरी छ। अर्थात् यो निश्चित मिसन, भिजन, अब्जेक्टिभ, गोल प्राप्तिका लागि आर्थिक, भौतिक र मानवीय लगायतका स्रोत साधन र प्रक्रियाको संयोजनसहित स्थापित संयन्त्रको रूपमा हामीले सङ्गठनलाई बुझिसकेपछि अब यसका महत्त्वपूर्ण आधारहरू के के हुन् त भनेर चाहिँ हामीले बुझ्न जरुरी छ। र यो सङ्गठन निर्माणका महत्त्वपूर्ण तत्त्वहरू, अवयवहरू हैन, एवं हिसाबले भन्ने हो भने समग्र चाहिँ हुन्छ नि कुराहरूलाई चाहिँ हामीले एउटै तरिकाले बुझ्न सक्दछौँ। र यसरी यो सङ्गठनको हैन आधारहरूलाई चाहिँ हामीले बुझ्ने हो भने यसको पहिलो एज आधार भनेको एज अब्जेक्टिभ हो, अर्थात् उद्देश्य हो। र सँगसँगै यो हुन्छ नि संरचना, सङ्गठनात्मक संरचना सँगसँगै तपाईँको सहयोग र सामूहिक प्रयत्न हुन जरुरी छ। सङ्गठन निर्माणको निम्ति चाहिँ एउटा व्यक्ति हैन, एउटा चाहिँ तपाईँको हुन्छ नि एउटा पर्सनले मात्र चाहिँ त्यसको हुन्छ नि गतिशीलता अभिवृद्धि गर्न सक्दैन भने यसको लागि सामूहिक एउटा चाहिँ सहभागिता, सामूहिक प्रयत्न हुन जरुरी छ। र जसले गर्दा चाहिँ समग्र सङ्गठनको चाहिँ हुन्छ नि विकास, सङ्गठनको हुन्छ नि प्रभावकारिता चाहिँ अभिवृद्धि भएर जाने भयो भने सँगसँगै यो नेतृत्व हैन, सँगसँगै नेतृत्वको पनि हुन्छ नि विकास हुन जरुरी छ। र सँगसँगै तपाईँको एज अ सङ्गठनका सदस्यहरूको चाहिँ हुन्छ नि यो क्षमता हैन, दक्षता अभिवृद्धि हुन जरुरी छ। र सँगसँगै सङ्गठनमा आबद्धता भएका सदस्यहरूको हुन्छ नि समग्र भूमिका कस्तो हुने भन्ने कुरा पनि समग्र हैन सङ्गठनका तपाईँको सदस्यहरूको चाहिँ विभिन्न किसिमको महत्त्वपूर्ण तरिकाबाट चाहिँ भूमिका हुने भएको कारणले गर्दा सङ्गठनका सदस्यहरूले पनि सङ्गठनको निर्माणमा चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ योगदान गर्ने गर्दछन् भनेर हामीले बुझ्नुपर्छ। र सँगसँगै अर्को पार्ट भनेको यो आर्थिक तथा भौतिक साधन भनेको पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ एज अ सङ्गठनको हुन्छ नि तत्त्वको रूपमा रहन्छ भने सँगसँगै प्रविधिको प्रयोग के छ हैन, प्रविधिको त्यसको चाहिँ हुन्छ नि व्यवस्था के छ, सँगसँगै तपाईँको व्यवस्थापन प्रक्रिया हैन हामीले बुझ्नुपर्ने हुन्छ। प्रोसेस भनेको पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ सङ्गठनको आधार रहने गर्दछ भने सँगसँगै अर्को भनेको यो निश्चित कार्यविधि, नीति तथा नियमहरू पनि एज अ सङ्गठनको चाहिँ महत्त्वपूर्ण हुन्छ नि तत्त्वको रूपमा अर्थात् तपाईँको आधारको रूपमा रहने गर्दछ भने निश्चित मूल्य, मान्यता र सिद्धान्तहरू पनि एज अ सङ्गठनको महत्त्वपूर्ण एज अ तपाईँको आधारको अर्थात् तत्त्वको रूपमा चाहिँ रहने गर्दछ भने सङ्गठनको प्रमुख आधारको रूपमा हामीले हेर्ने हो भने यो एज अ पिपुल, प्रोसेस र पर्पोज र सँगसँगै पर्सनको रूपमा चाहिँ हामीले यसरी लिन सक्दछौँ। र यो चाहिँ हामीले एज अ सङ्गठनका आधारहरू के के हुन् त भन्ने बारेमा चाहिँ हामीले डिटेलमा जानकारी प्राप्त गऱ्यौँ। र हामीले चाहिँ अब फेरि अर्को बुझ्ने पार्ट भनेको के छ भने एज अ सङ्गठनका प्रकारहरू के के हुन् त हैन। धेरैजनालाई कन्फ्युज पनि लाग्छ कि सङ्गठनका प्रकार कति हुन्, कसरी लेख्ने हैन, यो बुझ्न गाह्रो भयो हैन लगायतका कुराहरू आइरहेको हुन्छ। तर हामीले चाहिँ आज फेरि पनि एज अ सङ्गठनको प्रकारहरूको बारेमा चाहिँ हामीले डिटेलमा जानकारी प्राप्त गर्नेछौँ। र अहिलेसम्म पनि हजुरले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनहरू पनि यस्ता किसिमका महत्त्वपूर्ण एज अ भिडियो कन्टेन्टहरू, नलेजफुल इन्फर्मेसनहरू चाहिँ प्राप्त गर्नको निम्ति चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला, जसले गर्दा चाहिँ मैले भिडियोहरू चाहिँ हुन्छ नि युट्युबमा राख्ने बित्तिकै हजुरहरूको चाहिँ हुन्छ नि एज अ सम्पर्कमा चाहिँ आउन चाहिँ हुन्छ नि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सँगसँगै भिडियो कस्तो लाग्यो त हजुरले चाहिँ कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ र जसले गर्दा मलाई थप सुधार हैन आगामी दिनहरूमा कन्टिन्यू रूपमा चाहिँ यस्ता किसिमका महत्त्वपूर्ण भिडियो कन्टेन्टहरू ल्याएर चाहिँ आउन एकदमै सहज हुने गर्दछ। र यति कुरा भनिसकेपछि आजको भिडियो अलिकति धेरै लामो बन्ने सम्भावना रहेको कारणले गर्दा यो हुन्छ नि सङ्गठनका प्रकारहरू पश्चात चाहिँ अर्को भिडियो पार्ट 2 अन्तर्गत चाहिँ मैले सबै हुन्छ नि डिटेलमा अझ पनि हुन्छ नि बचेका टपिकहरूको मैले चाहिँ ल्याएर आउनेछु र भिडियो पार्ट 2 लाई पनि हजुरले चाहिँ हेरेर हैन त्यसको चाहिँ लाभ लिनु होला, जसले गर्दा चाहिँ आजको पार्ट वानमा चाहिँ यो सङ्गठनका प्रकारहरू अन्तर्गत मात्र चाहिँ विषयवस्तुहरू चाहिँ समावेश हुन्छ भने अर्को पार्टमा चाहिँ हैन सङ्गठनको समस्याहरू हैन सङ्गठनात्मक संरचनाको हुन्छ नि कसरी चाहिँ हुन्छ नि त्यो चरणहरू हैन सङ्गठनात्मक संरचना निर्माणको चरणहरू हैन सँगसँगै सङ्गठनात्मक संरचनालाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् लगायतका विषयवस्तुहरू चाहिँ अर्को पार्टमा पनि भिडियो ल्याएर चाहिँ म आउने नै छु। र अर्को भनेको यो सङ्गठनका प्रकारहरू के के हुन् त भनेर हामीले बुझ्दाखेरि चाहिँ मैले भनिहालेँ फेरि पनि एज अ तपाईँको निश्चित mission, vision, objective as a goal प्राप्तिको लागि आर्थिक, भौतिक, मानवीय लगायत स्रोत साधन र प्रक्रियाको संयोजनसहित स्थापित संयन्त्रको रूपमा चाहिँ सङ्गठन भयो र यसलाई चाहिँ ध्याय बमोजिमको एज अ हुन्छ नि आधारमा चाहिँ वर्गीकरण गर्न सकिन्छ भनेर चाहिँ हामीले बुझ्ने हो भने पहिलो एज अ सङ्गठनको हुन्छ नि एज अ तपाईँको हुन्छ नि प्रकार भनेको हामीले बुझ्नुपर्ने हुन्छ कि स्वामित्वको आधारमा के छ त, एज अ हुन्छ नि तपाईँको ओनरसिपको आधारमा सङ्गठनको प्रकार के के हुन् भने एउटा प्रकार भनेको चाहिँ तपाईँको यो सरकारी सङ्गठन, त्यसै गरी निजी सङ्गठन र सँगसँगै गैर सरकारी सङ्गठनको रूपमा चाहिँ हामीले बुझ्नु पर्यो। र यसरी स्वामित्वको आधारमा तीन प्रकारले हामीले विभाजन गर्न सक्दछौँ भने अर्को पार्ट भनेको यो औपचारिकताको आधारमा हेर्ने हो भने हामीले हेर्ने हो भने यसको पहिलो पार्टको हुन्छ नि एज अ तपाईँको सङ्गठन भनेको औपचारिक सङ्गठन, तपाईँको अर्को भनेको अनौपचारिक सङ्गठन हुने गर्दछ। यो औपचारिक सङ्गठन हामीले कसरी पत्ता लगाउने भने हामीले बुझ्न सक्दछौँ कि एज हुन्छ नि औपचारिक रूपमा कार्यालय स्थापना मार्फत चाहिँ तपाईँको सङ्गठनको स्थापना भयो भने त्यो औपचारिक सङ्गठन भयो। अर्थात् यो अनौपचारिक हिसाबले हैन तपाईँको भर्चुअल अर्गनाइजेसनको रूपमा पनि जुन प्रकारका अर्गनाइजेसनहरू चाहिँ तपाईँको स्थापना हुन्छ त्यो अर्गनाइजेसनलाई चाहिँ हामीले तपाईँको अनौपचारिक एज अ सङ्गठनको रूपमा चाहिँ बुझ्न सक्दछौँ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको एज अ तपाईँको स्तर तपाईँको क्षेत्रका आधारमा हेर्ने हो भने तपाईँको राष्ट्रिय सङ्गठन हुने गर्दछ हैन। राष्ट्रिय स्तरमा स्थापित सङ्गठनलाई हामीले राष्ट्रिय सङ्गठनको रूपमा लिनु पर्यो भने सँगसँगै यो अन्तर्राष्ट्रिय जगतमा चाहिँ तपाईँको स्थापना हैन तपाईँको सञ्चालनमा रहेका सङ्गठनलाई चाहिँ हामीले समग्र यो अन्तर्राष्ट्रिय सङ्गठनको रूपमा चाहिँ लिन सक्दछौँ। र सँगसँगै अर्को पार्ट भनेको यो प्रादेशिक सङ्गठन, अर्थात् अहिले त तपाईँको हेर्नुभयो भने एज हुन्छ नि नेपाल सङ्घीय हुन्छ नि एउटा कार्यप्रणालीमा आधारित अर्थात् सङ्घीयताको मोडेलमा चाहिँ स्थापित जुन प्रकारको मुलुक रहेको स्थितिमा अहिले भनेको सङ्घ, प्रदेश, स्थानीय तह गरेर चाहिँ सङ्गठनहरूको पनि त्यसरी स्थापना भइरहेको हुन्छ, जस अन्तर्गत चाहिँ प्रादेशिक सङ्गठनहरू पनि रह्यो, सँगसँगै स्थानीय सङ्गठन र अर्को भनेको क्षेत्रीय हैन तपाईँको क्षेत्रीय सङ्गठनहरूमा पनि यसरी रहने गर्दछ भने सँगसँगै अब आकारको रूपमा हेर्ने हो भने सङ्गठनहरू चाहिँ हैन कति प्रकारको हुने गर्दछ त भनेर हामीले बुझ्न जरुरी छ। र यसरी सङ्गठनलाई चाहिँ हुन्छ नि हामीले आकारको रूपमा चाहिँ हेर्नु पर्दाखेरि यसको महत्त्वपूर्ण पार्टबाट हेर्ने हो भने पहिलो भनेको साना सङ्गठन, त्यसै गरी चाहिँ तपाईँको एज अ ठुला सङ्गठन र एउटा भनेको मझौला सङ्गठनको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। र ठुला सङ्गठन भनेको तपाईँको ठुलो पुँजी हैन, ठुलो हुन्छ नि अलिकति तपाईँको मिसन हैन, ठुलो तपाईँको रणनीतिका साथ चाहिँ हुन्छ नि स्थापित सङ्गठनलाई बुझ्नु पर्यो भने त्यसै गरी साना सङ्गठन भन्ने बित्तिकै हैन सीमित पुँजी हैन, सीमित स्रोत साधन भएका र तपाईँको हुन्छ नि अल्पकालीन उद्देश्य प्राप्तिको निम्ति चाहिँ स्थापित एज अ सङ्गठनको रूपमा चाहिँ हामीले साना सङ्गठनलाई लिनु पर्यो भने तपाईँको मझौला भनेको हुन्छ नि तपाईँको मध्यमकालीन समय अवधिको लागि स्थापित सङ्गठनको रूपमा चाहिँ एज अ मझौला सङ्गठनको रूपमा लिन सक्दछौँ भने अर्को पार्ट भनेको के पनि छ भने यो समग्र स्वरूपका आधारमा एज अ हुन्छ नि अर्गनाइजेसनल स्ट्रक्चरको आधारमा हेर्ने हो भने तपाईँको हुन्छ नि पहिलो पार्ट भनेको के छ भने एज अ यो भर्टिकल संरचना अर्थात् तपाईँको सङ्गठन सँगसँगै डायगोनल तपाईँको हुन्छ नि सङ्गठन सँगसँगै तपाईँको घन्टी आकारको सङ्गठन, तपाईँको पिरामिड आकारको हैन सङ्गठन सँगसँगै हामीले बुझ्ने भनेको मेट्रिक्स तपाईँको आकारको चाहिँ सङ्गठनको रूपमा चाहिँ हामीले यसरी हुन्छ नि स्वरूपको आधारमा पनि सङ्गठनलाई एज अ विभाजन गर्न सक्दछौँ भने सँगसँगै यो उद्देश्य प्राप्तिका हिसाबले हेर्ने हो भने महत्त्वपूर्ण तरिकाबाट चाहिँ सङ्गठनको प्रकारहरू भनेको एज अ के पनि हुन्छ भने यो व्यापारिक सङ्गठन अर्थात् तपाईँको जुन प्रकारले हुन्छ नि व्यापारिक उद्देश्य हैन व्यापारिक मुनाफा आर्जन गर्नको लागि स्थापित सङ्गठनलाई चाहिँ हामीले एज अ व्यापारिक सङ्गठनको रूपमा लिन सक्दछौँ। नेपालको स्थितिमा हेर्ने हो भने उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य महासङ्घ चाहिँ एज अ हुन्छ नि तपाईँको व्यापारिक सङ्गठनको रूपमा लिन सक्दछौँ होइन। सबै एज अ हुन्छ नि तपाईँको ट्रेड युनियन हुने गर्दछ होइन, विभिन्न किसिमका तपाईँको भातृ सङ्गठनहरू हुने गर्दछन्। त्यो भनेको एज अ व्यापारिक सङ्गठन भयो भने सँगसँगै सामाजिक सङ्गठन होइन, तपाईँले देख्न सक्नुहुन्छ कि एज अ नागरिक समाज होइन, तपाईँको हिसाबले चाहिँ होइन समग्र यो उद्देश्य प्राप्तिको आधारमा पनि यसरी हुने गर्दछ भने सँगसँगै यो एज अ नाफामूलक सङ्गठनको रूपमा पनि हुने गर्दछ। अर्थात् केही सङ्गठनहरू तपाईँको हुन्छ नि गैर नाफामुखी हुने गर्दछ भने केही चाहिँ नाफामूलक होइन तपाईँको व्यापारिक सङ्गठनको रूपमा हुने गर्दछन्। र सँगसँगै यो स्वार्थ समूह सङ्गठन पनि हुने गर्दछ अर्को पार्ट भनेको, किनभने कुनै पनि किसिमको हुन्छ नि तपाईँको सामूहिक हुन्छ नि लाभ, सामूहिक त्यसको हुन्छ नि फाइदा लिनुको निम्ति चाहिँ स्थापित सङ्गठनलाई चाहिँ हामीले एज अ स्वार्थ समूह सङ्गठनको रूपमा पनि लिन सक्दछौँ। र सँगसँगै तपाईँको यो राजनैतिक सङ्गठनका कुराहरू पनि लगभग यसभित्र नै पर्ने भयो। र सँगसँगै अन्य सङ्गठनहरू गरेर चाहिँ हामीले यसरी समग्र उद्देश्य प्राप्तिको आधारमा पनि हामीले चाहिँ सङ्गठनलाई विभाजन गरेर अध्ययन गर्न सक्दछौँ भनेर बुझ्नु पर्यो। र यति कुरा बुझिसकेपछि आजको पाठमा हामीले समग्र सङ्गठनको प्रकारहरू होइन, सङ्गठनका प्रकारहरू र सँगसँगै अर्को पाठ भनेको यो सङ्गठनका के कस्ता आधारहरू हुने गर्दछन् र सँगसँगै हामीले चाहिँ यो सङ्गठनको आवश्यकता र उद्देश्य एवं महत्त्व चाहिँ के छ र सँगसँगै समग्र सङ्गठनको यो अवधारणाको विषयवस्तुमा चाहिँ हामीले डिटेलमा जानकारी प्राप्त गऱ्यौँ। र अर्को भिडियोमा चाहिँ हामीले सङ्गठन निर्माणका होइन आधारहरू के के हुन् र सँगसँगै का अतिरिक्त हामीले चाहिँ सङ्गठन निर्माणका सिद्धान्तहरू होइन, नेपालको एज अ सङ्गठनहरूमा के कस्ता समस्याहरू रहेका छन्, सँगसँगै सङ्गठनात्मक संरचना होइन, सँगसँगै सङ्गठनात्मक संरचनाका तपाईँको चरणहरू र सँगसँगै यसका अतिरिक्त यो सङ्गठनात्मक संरचनालाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा पनि हामीले चाहिँ डिटेलमा जानकारी प्राप्त गर्नेछौँ। र यसलाई चाहिँ मैले अर्को पार्ट टू भाग अन्तर्गत चाहिँ मैले राखेको छु। र यसका अतिरिक्त म हजुरहरूलाई पनि जानकारी गराउन चाहन्छु कि हामीले योभन्दा पछि पनि हुन्छ नि एज अ व्यवस्थापन, सङ्गठनात्मक परिवर्तन र विकास, उत्प्रेरणा होइन, सञ्चार प्रणाली लगायतका विषयवस्तुमा केन्द्रित भएर चाहिँ यो पूर्ण सिलेबसमा आधारित भएर चाहिँ सम्पूर्ण भिडियो जानकारीहरू चाहिँ मैले मेरो युट्युब च्यानल अर्थात् रमेश लर्न रुममा चाहिँ ल्याएर म आउने नै छु। र आजको विषयवस्तुबाट मैले चाहिँ यहीँ क्लोजिङ गर्न चाहन्छु र अर्को भिडियोमा हजुरमाझ म फेरि पनि नयाँ विषयवस्तुको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।